भविष्यवाणी जस्तो सुन्नु, मेरो भविष्यवाणी हेर्नुहोस् है तपाईँहरूले, मेरो भविष्यवाणी अपडेट गर्नुपर्ने छ, त्यो हेर्नुहोस्, कतिवटा कुरा पुग्यो कति पुगेन भन्ने कुराहरू पनि जानकारी गराउनुहोस्। अबदेखि उसो गएर, अबदेखि उसो, अबदेखि उसो संसारमा ठुलो ठुला राष्ट्र, धन्यदेवपतिहरू, भयङ्कर धनीहरू, भयङ्कर ज्ञानीहरू, भयङ्कर राष्ट्रपतिहरू रहँदैन। अबदेखि उसो चाहिँ त्यो आउँछ। अहिले हामी चीन संसारमा जनतामा सुन्दा धनी चीन, पैसामा पनि धनी, अमेरिका चाहिँ पैसामा धनी। अमेरिकाले त मङ्गल ग्रहमा यन्त्र लगेर त्यहाँ मान्छे बसाल्ने भनेर कुरिराखेको छ, त्यहाँ पुगिराखेको छ। उत्तर कोरिया चाहिँ म एउटै बमले ध्वस्त गर्छु भनेर उफ्रिराखेको छ। यस्तै संसार छ। र अब यो चाहिँ केले समाप्त गर्छ त भन्दाखेरि युमा इन्ना युमा माङ, युमा भन्छौँ है हामीले, युवासम्म चाहिँ पृथ्वीमा झर्छ क्या, त्यति बेला आफै समाप्त हुन्छ। गोली बारुद चाहिँदैन, त्यो आइटम बम पड्काउनु पर्दैन, त्यो मिसिन गन पड्काउनु पर्दैन, आफसे आफ्नै कोटामा समाप्त हुन्छ। र संसार झिलिमिली हुन्छ एकपल्ट। त्यस्तो दिन आउँदैछ, त्यो दिनको नजिक पुग्दैछौँ। त्यस कारणले म त मेरो बाजे पनि आध्यात्मिक बढै गएको हुनाले, म पनि आध्यात्मिक बढै आएको हुनाले म आध्यात्मिक ज्ञानको चाहिँ यसरी म दिन्छु। अहिले नेपालमा 100 ट्रेक खोलेका छन्, बाटो बनाउने, बिजुली आइराखेका छन्, झिलिमिली भइराखेका छ। अब भोलि यो झ्याप्पै फेरि अँधेरो हुने सम्भावना प्रबल देखिन्छ।